हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। इङ्ग्लिस फर बिगिनर सिरिजको डे 13 मा आज तपाईले सिक्नुहुनेछ नाउन र यसको प्रकारको बारेमा। अंग्रेजीमा कुनै पनि सेन्टेन्स बनाउँदाखेरि नाउनको प्रयोग भएको नै हुन्छ, अलमोस्ट प्रयोग भएको हुन्छ। कहिले सब्जेक्टको रूपमा प्रयोग हुन्छ त कहिले अब्जेक्टको रूपमा प्रयोग हुन्छ। सो तपाईले नाउनको बारेमा जान्नु आवश्यक छ। सो आजको भिडियोमा तपाईले नाउन, जसलाई नेपालीमा संज्ञा भनिन्छ, यसको प्रकार र विस्तृत एकदम डिटेलमा हामीले व्याख्या गर्नेछौँ, एक्सप्लेनेसन गर्नेछौँ, सिक्नेछौँ। ओके, यो भिडियोमा तपाईले डिटेलमा पाउनुहुनेछ, बुझ्नुहुनेछ यसको प्रकारको बारेमा पनि। ओके, सो सुरुमा हामीले यसको डेफिनेसन जान्नु पर्यो। नाउन भनेको के हो त, हैन? तपाईले नाउन भनेको त डे 12 मा जुन पार्ट्स अफ स्पिचमा हामीले पढेका थियौँ, हैन, त्यहाँ तपाईले त्यसको डेफिनेसन जानिसक्नु भएको छ। जति पनि नाम छन्, नाम भनेर बुझाउने शब्द जति पनि छन् ती सबै नाउन हुन् भनेर चाहिँ, हैन? र आजको भिडियोमा तपाईले अझ डिटेलमा बुझ्नुहुनेछ। ओके, सो भिडियोलाई अन्तिमसम्म नै नछुटाइ हेर्नुहोला है त। सो कुनै व्यक्ति, स्थान, जनावर, वस्तु, पंक्षीको नाम बुझाउने शब्द के हो त? नाउन हो। A name is the name, sorry, a noun is the name of a person, place, animal, things, birds. यी के हुन् त? नाउन हुन्। यस्ता नाम बुझाउने शब्द के हुन् त? नाउन हुन्। ओके, जस्तै ढोका, पानी, दुध, तेल, गाई, सुगा, बाँदर, खेत, चम्चा, यी के हुन् त? नाउन। र तपाईको रुमभित्र चाहिँ के के छ त? टेबल छ, चेयर छ, हैन, सोफा छ होला, बेड छ, ती पनि के हुन् त? नाउन हुन्। ओके, तिनको पनि नाम छ, तपाईको पनि नाम छ, हैन, तपाईको नाम पनि नाउन हो। सो यी सबै के हुन् त? नाउन। यसलाई साधारण भाषामा बुझौँ। ओके, अझै सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ यस दुनियाँमा जति पनि वस्तुहरू छन् तिनी सबैलाई नाउन भन्दछन्। ओके, जति पनि वस्तुहरू छन् तिनी सबै के हुन् त? नाउन हुन्, हैन? साथै तिनलाई पनि भन्छन् जसलाई हामी देख्न वा छुन सक्दैनौँ, मात्र महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ। के भयो त? जति पनि वस्तुहरू छन्, व्यक्ति जति पनि छ, ती सबैको नाम हुन्छ त नाउन हो। र तिनी पनि हुन्, त्यस्तो कुराहरू पनि नाउन हो जुन चाहिँ के त हामीले देख्न सक्दैनौँ, छुन पनि सक्दैनौँ, मात्र के गर्न सक्छौँ त? फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। ती पनि के हुन् त? नाउन हुन्। जस्तो इमान्दारी, बेइमानी। इमान्दारी हामीले छुन देख्न सक्दैनौँ नि त, हैन? फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, हैन, ऊ इमान्दारी छ भनेर चाहिँ। बेइमानी, भलाइ, बुद्धि, हावा, ग्यास, गन्ध, गरिबी, धनी, हैन, के हुन् त? नाउन हुन्। यो पनि नाउन हो। अनेस्टी भनेको इमान्दार, हैन, डिसअनेस्टी बेइमानी, goodness, intelligence, air, gas, smell, poverty, richness, यी सबै के हुन् त? यिनी पनि नाउन हुन्। जस्तै इक्जाम्पल हेरौँ त केही नाउनको। Amit is a good boy. Amit is a good boy. Okay, यसमा अमित नाउन हो, बोय पनि नाउन हो। अमित के हो त? एउटा राम्रो केटा हो। The book is on the table. किताब टेबलमा छ। बुक पनि के हो त? नाउन हो र टेबल पनि नाउन हो। Okay, he is a cricket player. ऊ के हो त? क्रिकेट खेलाडी हो। यसमा क्रिकेट पनि नाम हो, प्लेयर पनि नाउन हो। सो क्रिकेट प्लेयर दुइटै के हो त? नाउन हो। Okay, you need to control your anger. तिमीले तिम्रो रिसलाई चाहिँ के त नियन्त्रण गर्न आवश्यक छ। सो यसमा चाहिँ नाउन के हो त? एङ्गर। ओके, र कुनै व्यक्तिको नाम के के हुन सक्छ त? राम, राकेश, हरि, सीता, गीता, रिता, प्रतिभा, हैन, हरि त भइहाल्यो, हैन। नाम जति पनि मान्छेको नाम, तपाईको नाम पनि नाउन हो। ओके, त्यस्तै कुनै वस्तुको नाम, थिङको नाम कि chair, table, water, milk, oil, rice, gold, के हुन् त नि? वस्तुको नाम हो। कुनै ठाउँको नाम, प्लेसको नाम, पोखरा, बुटोल, दाङ, ग्राउन्ड, हैन, यो के हो त? एउटा ठाउँको नाम, स्थानको नाम हो। कुनै पशु वा पन्छी, काउ, लायन, प्यारोट, डग, बफेलो, हैन? यी के हुन् त? यी भनेका एनिमल, बर्डको नाम हो। ओके, सो अब हामीले जान्नेछौँ यसको प्रकारको बारेमा, टाइप्स अफ नाउन, संज्ञाको प्रकारको बारेमा। Proper noun, common noun, collective noun, material noun र अब्स्ट्र्याक्ट नाउन। र अर्को काउन्टेबल नाउन पनि हुन्छ, अनकाउन्टेबल नाउन पनि हुन्छ। ओके, जुन चाहिँ कमन नाउनभित्र चाहिँ त्यसको टाइप्स पर्छ, त्यो पनि हामी बुझ्नेछौँ। सो सुरुमा हामीले प्रपर नाउनको बारेमा जान्नेछौँ। सो प्रपर नाउन भनेको के हो त? व्यक्तिवाचक संज्ञा। व्यक्तिवाचक भन्ने बित्तिकै त व्यक्तिको नाम बुझाउने शब्द भयो, हैन? सो प्रपर नाउन, प्रपर के एकदमै, जस्तो name of a specific person, place, thing or animal. Proper नाम के हो त? नाउन भनेको के हो त? एकदम कुनै पर्टिकुलर व्यक्तिको नाम के, कुनै पर्टिकुलर कुराको नाम, ठाउँको नाम चाहिँ कुनै विशेष व्यक्ति, ठाउँ, वस्तु वा जनावरको नाम जनाउने शब्द के हो त? प्रपर नाउन हो। यसलाई सधैँ क्यापिटल लेटरमा लेखिन्छ। जहिले पनि के हुन्छ त? अगाडिको नाम क्यापिटल लेटर हुन्छ। तपाईँको नाम पनि प्रपर नाउन हो, विशेष हो नि त, हैन? खास, एकदम स्पेसिफिक छ। ओके, जस्तो इक्जाम्पल हेरौँ, Ram, name of a person. Puppy भनेको नेम अफ अ क्रिएचर, यो के जीवहरू, प्राणीहरूको नाम हुनसक्छ। पप्पी भनेको कुनै कुकुरको नाम हुनसक्छ, हैन? सो काठमाडौँ भनेको त नेम अफ अ प्लेस, ठाउँको नाम Kathmandu. Samsung TV, name of a thing, चिज। टिभी त थुप्रै छन्, तर नाम के दियो त? स्यामसुङ भनेर चाहिँ दियो नाम। सोनी टिभी पनि छ, हैन? नयाँ नयाँ के के टिभीहरू आएको छ नि, हुवाईको छ। स्यामसुङ चाहिँ के हो त? यो एउटा प्रपर नाम हो, यसको खास नाम हो। टिभी त थुप्रै छन्, तर स्यामसुङ एउटा के हो त? टिभीको नाम हो, त्यसको एउटा नाम हो। स्यामसुङ जस्तै अरू कुनै नाम छैन। ओके, स्यामसुङ स्यामसुङ नै हो। Vikas, name of a person. Okay, व्यक्तिको नाम, प्रपर नाउन हो। तपाईँको नाम पनि प्रपर नाउन हो। ओके, जुन चाहिँ के हुन्छ त? एकदम विशेष हुन्छ, पर्टिकुलर हुन्छ। ओके, अर्को छ कमन नाउन। कमन नाउन भनेको जातिवाचक नाम, जातिवाचक संज्ञा। व्यक्तिहरूको नाम, स्थान वा वस्तुहरूको पहिचान गर्नको लागि दिएको नामलाई कमन नाउन भनिन्छ। के त? कमन नाउन पहिचान गर्नको लागि चाहिँ, ओके, व्यक्तिहरूको नाम, स्थान वा वस्तुहरूको पहिचान गर्नको लागि दिएको नामलाई कमन नाउन भनिन्छ। जस्तो table, boy, school, game, book, car, teacher, mobile phone, यी के हुन् त? कमन नाउन हुन्। ओके, कमन नाउन, जातिवाचक नाम। अर्को छ कलेक्टिभ नाउन। कलेक्टिभ नाउन भनेको समूहवाचक संज्ञा। समूहवाचक, कलेक्टिभ भनेको चाहिँ मानिस, जनावर र वस्तुहरूको समूहलाई बुझाउने शब्दलाई के भने त? Collective noun. समूह भन्ने बित्तिकै त एउटा समूह हो, मानिसको समूह हुन्छ, जनावरको समूह हुन्छ, हैन? जति पनि हुन्छ नि केहीको समूह भएकोलाई चाहिँ कलेक्टिभ नाउन। ओके, जस्तो पिपल, पिपल भनेको के हो त? ग्रुप अफ पर्सन। के हो त? व्यक्तिहरूको के हो त? समूह हो, ग्रुप हो। क्राउड, क्राउड भनेको भिडभाड, एकदम हल्ला हो। सो त्यो के हो त? त्यो पनि ग्रुप अफ पर्सनभित्रै पऱ्यो, किनकि मान्छेहरूको ग्रुप हो, त्यहाँ क्राउड हुन्छ। सो ब्याच, ब्याच भनेको group of students. Team, team के हुन्छ त? खेलाडीहरूको हुन्छ नि, ग्रुप अफ प्लेयर्स, हैन? ग्रुप अफ प्लेयर्स के हो त? टिम। आर्मी, आर्मी के हो त? Group of soldiers. Class, class के हुन्छ त? स्टुडेन्ट्सहरूको क्लास हुन्छ, ग्रुप हुन्छ, समूह हुन्छ, हैन? Group of students. Okay, जति पनि मानिस, जनावर र वस्तुहरूको एउटा समूह बुझाउने शब्द कलेक्टिभ नाउन। तपाईँले एउटा समूह भनेर बुझ्नु पर्यो। Okay, material noun. Material noun भनेको पदार्थवाचक वा द्रव्यवाचक। जुनसुकै पदार्थ, तरल, ग्यास जसबाट अरू चिज बनाइन्छ त्यसलाई मटेरियल नाउन भनिन्छ। ओके, के त? जुनसुकै पदार्थ, तरल, ग्यास जसबाट अरू कुनै चिज बनाइन्छ त्यसलाई के भन्ने? Material noun. Air, cloth, metal, gold, diamond, glass, fibre, iron, silver, यिनी के हुन् त? मटेरियल नाउन हुन्। ओके, अब अर्को छ अब्स्ट्र्याक्ट नाउन।
अब्स्ट्र्याक्ट नाउन के हो त? भाववाचक संज्ञा। भाववाचक संज्ञा विचार, भावना, विशेषता आदिको नामलाई अब्स्ट्र्याक्ट नाउन भनिन्छ। तपाईँ यस प्रकारका चिजहरूलाई देख्न वा छुन सक्नुहुन्न। हामीले अगाडि के पढ्यौँ त? नाउन भनेको जति पनि नाम बुझाउँछ नि त्यो त नाउन हो। साथसाथै जुन हामीले छुन र देख्न पनि सक्दैनौँ तर फिल गर्न सक्छौँ त्यो पनि नाउन भनेर पढेका छौँ नि। सो अब्स्ट्र्याक्ट नाउन के त? भाव जनाउने, भाववाचक संज्ञा। इक्जाम्पल अनेस्टी इमान्दारी, लभ प्रेम, थेफ्ट चोरी, हेट घृणा, टाइम समय, फिलिङ्स भावनाहरू, एक्सपेक्टेसन भनेको अपेक्षा। ओके, र के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि के यस्ता शब्दहरू छन् जुन संज्ञा र क्रिया, नाउन र भर्ब दुवै रूपमा प्रयोग हुन्छन्। ओके, जुन यो अब्स्ट्र्याक्ट नाउनभित्र छ के हुन्छ त? कुनै संज्ञा नाउन पनि जनाउँछ, कुनै बेला चाहिँ सेन्टेन्समा त्यसले एक्सन कार्य हैन क्रिया भएको पनि रूपमा परेको हुन्छ। There are a few words that can function as nouns in some cases and verbs in other cases. जस्तो इक्जाम्पल हेरौँ त, यस्ता शब्दबाट केही शब्दका उच्चारण प्रोनाउन्सिएसन संज्ञामा अलग र क्रियामा अलग हुन्छ। ओके, जस्तो इक्जाम्पल हेरौँ है त। लभ, लभ भनेको माया हो as a noun, as an abstract noun के हो त यो? लभ भनेको माया हो। लभ is life, प्रेम नै जीवन हो। यसमा कुनै काम छ? छैन नि, हैन? प्रेम नै जीवन हो, सकियो, राइट? सो लभ भनेको के हो त? माया गर्नु पनि त हुन्छ नि भर्ब, हैन? As a verb, I love you, म तिमीलाई माया गर्छु, केही गर्ने कुरा भयो नि यसमा। सो के हो त? यसको उच्चारण पनि सेम नै छ लभ, हैन? अर्थ पनि सेम नै हो माया। र भर्ब गर्दा चाहिँ माया गर्नु केही एक्सन बताउनु पर्यो भने चाहिँ तपाईँले भर्बमा प्रयोग गर्ने, जसमा कुनै एक्सन हुँदैन त्यति बेला तपाईँले नाउनको जुन चाहिँ एज एन अब्स्ट्र्याक्ट नाउन हुन्छ। लभ is life, प्रेम नै जीवन हो, हैन? यसमा कुनै काम भएन। सेकेन्ड इक्जाम्पलमा चाहिँ एज अ भर्बमा चाहिँ लभको प्रयोग भनेको माया गर्नु हो। के गर्ने त? माया गर्ने काम हो नि त, एक्सन के भइरहेको छ त, हैन? सो I love you, म तिमीलाई माया गर्छु। त्यस्तै अर्को छ सप। सप भनेको पसल, के हो त? एउटा नाम हो पसल, एज एन अब्स्ट्र्याक्ट नाउन हो यो, हैन? Where is your shop, तिम्रो पसल कहाँ छ? Where is your shop, where is your shop, तिम्रो पसल कहाँ छ? यसमा कुनै काम छ? छैन, हैन? कहाँ छ भन्ने छ नि त, पसल कहाँ छ भन्ने भयो। र सपको अर्को अर्थ के हुन्छ त? किनमेल गर्नु भन्ने हुन्छ एज अ भर्ब। जस्तो example, I will shop on Monday, म के गर्छु त? मन्डे किनमेल गर्नेछु, म मन्डे किनमेल गर्नेछु। सो सपको प्रयोग के भयो त एज अ भर्बमा चाहिँ? किनमेल गर्नु, काम गर्नु, किनमेल गर्ने काम हुने। यसमा इक्जाम्पल यो भयो। माथिको स्ट्रक्चरमा चाहिँ तपाईँले पसल कहाँ छ, कहाँ छ भन्दा मात्रै भयो, त्यसमा कुनै काम भएन। तपाईँले यसरी पनि बुझ्नु पर्यो। ओके, सो कमन नाउन दुई प्रकारको हुन्छ, अगाडि भनेको थिएँ। सो काउन्टेबल नाउन, पहिलो काउन्टेबल अनि अनकाउन्टेबल। काउन्टेबल नाउन भनेको त जुन हामी 1 2 3 भनेर चाहिँ गर्न सक्छौँ, अलग अलग वस्तु, मानिस जसलाई गर्न सकिन्छ त्यसलाई काउन्टेबल नाउन भनिन्छ, हैन? Girl, boy, doctor, town, table, pen, यिनी गर्न सक्छौँ नि त। एउटा गर्ल, दुईटा गर्ल भनेर, हैन? एउटा एउटा भयो, दुईटा भयो, डक्टर पनि त्यसै 1 2 3 भनेर हामीले गर्न सक्छौँ जति पनि, ती के हुन्? काउन्टेबल नाउन। अब अनकाउन्टेबल नाउन के हो त? सङ्ख्याको आधारमा गन्न, गर्न नभएर गन्न नसकिने। हामीले चाहिँ 1 2 3 4 भनेर चाहिँ गर्न सकिँदैन भने त्यो के हो? अनकाउन्टेबल नाउन हो। Milk, rice, oil, knowledge, money, sugar, water, furniture के हो नि? हामीले गर्न सक्दैनौँ। मिल्क हामीले 1 मिल्क, 2 मिल्क, 3 मिल्क भनेर गर्न सक्दैनौँ नि, तर 1 लिटर 2 लिटर भनेर त गर्न सक्छौँ, होइन? तर मिल्क भनेको 1 2 3 भनेर जुन गर्न सक्दैनौँ त्यो के हो त? अनकाउन्टेबल हो। 1 2 3 भनेर गर्न सक्छौँ काउन्टेबल, हामीले 1 2 3 भनेर गर्न सक्दैनौँ त्यो अनकाउन्टेबल। तपाईँले यति बुझ्नु पर्यो। ओके, सो तपाईँको लागि छ यो identify the type of noun in the following words. Okay, यी नाउनहरू चाहिँ कुन कुन नाउन, यी नामहरू कुन कुन नाउनभित्र पर्छन् त? Life, friend, Rajesh, Audience, society, water, public, science के के भित्र पर्छन् त? तपाईँले एकछिन गेस गर्नुहोस् त। सो यो चाहिँ के त? Life, abstract noun. Life भनेको त जुन हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ, महसुस गर्न सक्छौँ। लाइफ अब्स्ट्र्याक्ट नाउन हो। फ्रेन्ड कमन नाउन हो। Okay, common noun. Rajesh proper noun, व्यक्तिको नाम हैन। अडियन्स भनेको कलेक्टिभ नाउन। सोसाइटी भनेको नि कलेक्टिभ नाउन हो, मान्छेहरूको ग्रुप हो नि त हैन। सो समूह बुझाउने सोसाइटीलाई चाहिँ, सो कलेक्टिभ नाउन। वाटर के हो? Material noun. Public के हो त? कलेक्टिभ नाउन। र साइन्स के हो? Abstract noun. Okay, so आजको लागि यति नै। Thank you so much for watching.